र यहाँहरूको माग होइन प्रहरी चौकी बन्नुपर्छ भन्ने कुरामा म सिरियस छु र म के प्रतिबद्धता जाहेर गर्छु भने यो आगामी तपाईँको बजेटमा मेयर कोषबाट म 10 लाख रुपियाँ पनि राखिदिन्छु त्यहाँ है त्यो गर्नु। र अब यो कसले के गर्यो कसले के गर्यो भनेर चाहिँ तपाईँको भनिहिँड्नु त्यो उचित हुँदैन भनेर अघि अध्यक्षज्यूले पनि भन्यो, त्यतातिर पनि नजाउँ। अहिले गएर चाहिँ हामीले कहाँनिर चाहिँ होइन गर्ने हो त्यो हेरौँ होइन, त्यस पछाडि त्यसतर्फ लागौँ र यो निर्माण गर्नका लागि म पनि सहयोग गर्छु होइन, अहिले मैले भनिहालेँ। र अब थुप्रै कुरा गर्नु छ। यहाँ हामीले ड्रेन बनायौँ, अब यहाँ टाइल बिछाउँ होइन, तपाईँहरूलाई मैले भनिरहेको छु। अब यतातिर कफी सपहरू खोल्नुहोस्, बिस्तारै मान्छेको आगमन थुप्रो हुन्छ होइन, उहाँहरूलाई चाहिँ यसो हेर्ने जाने मात्रै भन्दा त यसो बसेर केही खाने कुराहरू पनि होस्, यो पनि गरौँ के छ होइन।
कोही चाबी चोर पनि होइन है, कोही ताला फोहोर पनि होइन है। तपाईँलाई फेरि पनि भन्छु, यो गरेर नगरौँ। प्रमुखजी हाम्रो बस भएको कुराले त ठिक छ त, बस हो होइन, अघि उहाँले भनिसक्नुभयो त्यो त घरभित्रको झगडालाई बाहिर गएर आगो लाउनेहरू चाहिँ फटाहा हुन्। त्यहाँ झगडा हुन्छ भित्र, हामी फटाहा हुन्छ। जसले त्यो गर्नु छ त्यसलाई फटा भनौँ र नगर प्रमुखज्यूले सही काम सही पाइला अगाडि बढाउनु हो भने हामी उहाँका पछि पछि हिँड्छौँ। उहाँले कहिलेकाहीँ गर्नु भने हजुर खबरदार है भनेर हामी चाहिँ भन्न चाहिँ बाँकी राख्दैनौँ। यो कुरा पनि तपाईँलाई मलाई जानकारी गर्न चाहन्छु।
ल ल धन्यवाद छ, ल तपाईँहरूलाई पनि धन्यवाद छ। ल ल ल अब यो विषय सबै मिल्यो है, जित जनताको भयो, जित जनताको भयो, तपाईँहरूको भयो,
होइन
जनताको जित हुनु पनि पर्छ।
हाम्रो र हाम्रो भइसक्यो।
ल ल हात मिलाऊ, हात मिलाऊ, कति कति उफ्री मात्रै राम्रो, यो त राम्रो होइन। ल ल ल ल सबैजनालाई है, तपाईँलाई पनि धन्यवाद है कोअर्डिनेसनको लागि।
खै नरेशी कता गए?
ल ल सबैले हात मिलाऊ, हात मिलाऊ। ल
यहाँ जनताको आवश्यकतालाई सम्बोधन गरेको हो, कसैको हारजितको प्रश्न होइन।
अलिकति हजुर। अँ अँ
जनताको माग जे थियो त्यो पुरा भयो, त्यति त अरू के छ र।
अलिकति जानकारी गराइदिनुहोस् न उपाध्यक्षज्यू अलिक।
अब यो अहिले प्राविधिक हिसाबले यसलाई चाहिँ नि यो स्वास्थ्य चौकी र प्रहरीको भवनको छुट्टै कम्पाउन्डिङ गर्ने भन्ने छ, यसलाई अर्कै कम्पाउन्डिङ गर्ने भन्ने छ। त्यो राजनीतिक सहमति भयो। अब प्राविधिकले बाँकी नापजाँच हिसाब किताब गर्छ, मूल्य कति लाग्छ, पैसा कति लाग्छ, कस्तो बनाउने कुरो प्राविधिकले बनाउँछ।
धरानमा चाहिँ स्वतन्त्र मेयर एकजना हुनुहुन्छ अनि अन्य चाहिँ दलका प्रतिनिधिहरू हुनु भएर अलिक गाह्रो भयो भन्छन्, यो वास्तवमा के हो अध्यक्ष?
त्यस्तो होइन हजुर, त्यो बाहिरबाट भनेर त्यो बुझाइ त्यो खालको त्यस्तो होइन।
अँ
हामीलाई नेपालको संविधानको धारा 296 अनुसार हामी काम गर्ने हो।
हजुर।
काम गर्ने क्रममा प्रदेश सरकार सञ्चालन ऐन 2075 बन्यो, स्थानीय सरकार सञ्चालन ऐन 2074 बन्यो।
बन्यो।
त्यहाँ टेकेर काम गर्दा हामीलाई दिएको स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेर काम गरिरहँदाखेरि को स्वतन्त्र, को दल, को पावरफुल भन्दैन हजुर। त्यहाँ चाहिँ सिस्टम प्रक्रियाले काम गर्नुपर्ने हुन्छ। त्यो भन्दा चाहिँ बाहिर यसरी अवहेलना गर्यो कि भन्ने सोचाइ होला, तर त्यस्तो हुँदैन। नेतृत्व गर्दाखेरि नगर प्रमुख अभिभावक हामी जम्मा 29-30 जना मध्येमा 29 जना फरक छौँ अहिले अरूको भनाइमा।
हजुर। अँ हजुर।
तर हामी निर्वाचनमा आइसकेपछि 20 जना वडाध्यक्ष, 2 जना मेयर, 22 जना, 8 जना चाहिँ नि कार्यपालिका सदस्यहरू 30 जना हुन्छ। 30 जनामा उहाँ एकजना हुनुहुन्छ भने हामीले कहिले पनि त्यो शब्द बोल्नु, हामी ट्याक्कै विधि प्रक्रिया सिस्टम अनुसार स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 को दफा 12, 16 त्यहीभित्र रहेर काम गर्छौँ।
हजुर।
हामी त्यो अनुसार काम गरेका छौँ।
हजुर।
कहीँ तलमाथि कहिले कहिले चिप्लेर यताउता जाँदाखेरि हामी छलफल गर्छौँ, बहस गर्छौँ, त्यति मात्रै हो।
हजुर।
तर त्यसलाई चाहिँ बुझाइ चाहिँ बाहिरबाट अन्यले चाहिँ स्वतन्त्र मेयरलाई हेप्यो, एकजनाले मात्रै हेप्यो, त्यो खबरदार त्यो हुँदै होइन हजुर।
अँ
हामी उहाँ विद्यार्थी अहिले उहाँको पदीय प्रोटोकल नगर प्रमुख, हामी वडा अध्यक्ष।
हजुर। अँ ओहो। अँ
यसो हेर्दाखेरि उहाँलाई अहिले 3 वर्षको यात्रामा अध्ययन गर्दै हुनुहुन्छ।
अँ
हामीले त्यही संविधान स्थानीय सरकार सञ्चालन ऐन 9 वर्ष पढ्दैछौँ अहिले।
अँ
अझै म त्यति पूर्ण पास भएको छुइनँ, म रिपिट पढ्दैछु।
अँ अँ
त्यसो हुँदा नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, कार्यपालिका सदस्य हुनेहरूले मेरो काम कर्तव्य के अधिकार के भन्दा नेपालको संविधान पढ्नु पर्यो।
अँ
संविधान पढिसकेपछि त्यो स्थानीय सरकार सञ्चालनमा भएका अधिकार प्रयोग गर्नको निमित्त लिक छुट्नु हुँदैन।
अँ हुँदैन।
नमस्कार है, नमस्कार है। ल
विनम्र
तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामी सुन्दर नगरी धरानको 16 नम्बर वार्डको पश्चिमपट्टिको सिमानामा उपस्थित भएका छौँ र धरानको विषयमा 4-5 दिनदेखि 6-7 दिनदेखि यो प्रहरी चौकी धरान 16मा बन्न लागेको प्रहरी चौकीको विषयमा छलफलको लागि हामी बसेका छौँ र एउटा यो विवादको विषय भनेर एउटा मिडियामा यो अनलाइन मिडियामा छापछापी आयो। यो अलिकति बुझाइमा पनि हाम्रो कमी कमजोरीहरू भयो होला, त्यसलाई अन्यथा लिनु पर्दैन। र यो विवादको विषय पनि होइन, यो चाहिँ मेयर साहब र मेरो मेयर साहबको चेम्बरमा यसलाई अलिकति उयो गर्नुपर्छ कि प्रहरी चौकीलाई चाहिँ अन्धै उयो गरेर त्यसलाई चाहिँ सब के हाउस बनाउनुपर्छ कि भन्नु त्यो नहुनु मेयर साहब यहाँ त्यति मात्रै भलाकुसारी भयो, यसलाई अन्यथा नलिनु होला। र अब जे भयो यो चिज बन्दैछ र धरानमै बन्दैछ, धरानकै एउटा वार्डमा बन्दैछ र यो स्वास्थ्य चौकी पनि जनतालाई आवश्यक हो र त्यो प्रहरी चौकी पनि आवश्यक हो र त्यो बहुभाषिक विद्यालय पनि आवश्यक हो है। र अब यसलाई मलाई लाग्छ अब यो विषयमा ज्यादा उयो गरिराख्नुभन्दा पनि यसलाई कसरी निकास दिने भन्ने विषयमा हाम्रो संसदीय दलको नेता लगायत प्रमुख सचिवज्यू, उपमेयरज्यू लगायत हाम्रो 15को वडा अध्यक्षज्यू लगायत सबैजनाको पहलबाट आज यो छलफलको वातावरण बन्यो। यसको लागि जो जो साथीहरूले गर्नुभएको छ त्यसको लागि म विशेष वडावासीको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि व्यक्त चाहन्छु। र अब यसलाई कन्टिन्यू लगेर र अब यहाँ मेरो आफ्नो बुझाइमा चाहिँ अब यो यत्तिकै खुल्ला हुँदाखेरि यसले डिस्टर्ब गर्छ भने त्यो हाम्रो बहुभाषिक विद्यालय छिर्नेदेखि ठ्याक्कै त्यो हाम्रो प्रहरी चौकी बनेदेखि तल्लोपट्टि बिट छ, त्यो बिटबाट यसरी लगेर यसलाई कम्पाउन्ड गरिदियो भने यो स्वास्थ्य चौकी र प्रहरी चौकी यता रहन्छ र त्यो बहुभाषिक विद्यालय मात्रै त्यता रहन्छ होइन। र यो किन पनि हामीले अलिकति यसमा वडा अध्यक्षले अडिग लियो भन्ने खालको कुरा पनि आयो होइन। यो बहुभाषिक विद्यालय बन्नुभन्दा अगाडि बनेको चिज हो र वार्डले 10 लाख रुपियाँ लगानी पनि गरिसकेको, जनताको पैसा त्यहाँ गइसकेको हो। र यो बहुभाषिक विद्यालयको डिपिआर बनाउँदाखेरि प्रहरी चौकी र स्वास्थ्य चौकीको पनि त्यो डिपिआरभित्र त्यो नक्साभित्र यहाँ टाँगेको पनि थियो, पछि त्यो घाम पानीले गएको त्यो डिपिआरमा छ अझै पनि। त्यही भएको हुनाले अब यसलाई त्यसरी घेरेर लानुपर्छ भन्ने वडावासीको र हाम्रो वडाको माग हो। यही माग चाहिँ म मेयर साहब समक्ष अनुरोध गर्दै अब यसलाई लामो हिजो के भयो के भएन, हिजो के बोल्यो के बोलेन भन्ने भन्दा पनि अब यसलाई यसरी निकास दिनुपर्छ भन्ने मलाई म सम्पूर्ण वडावासीको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैलाई आइदिनु भयो, यसको लागि म वडाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
ल सबैजनालाई हार्दिक नमस्कार छ। हाम्रो यो अलिकति के अरे अलिकति ध्यान दिएर सुनौँ है, विशेष गरी दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु। यो
नबोलिदिनु न प्लिज, सुन्नु होला।
एकछिन खासखुस नगरिदिनु न। यो बहुभाषिक पाठशाला जुन हामीले निर्माण गरेका छौँ, धरान उपमहानगरपालिकाले निर्माण गरेको छ। र यो बहुभाषिक पाठशालामा चाहिँ तपाईँको चाहिँ नि अब यो सञ्चालनमा पनि आएको छैन होइन। अब यसलाई सञ्चालनमा ल्याउनका लागि हामीले चाहिँ नि अब के अरे छलफलहरू गर्नु जरुरी छ। अब मेरो भनाइ चाहिँ के छ भने अध्यक्षज्यूसँग हाम्रो पहिला मैले भनेको थिएँ उहाँलाई, एकचोटि अफिसमा एकचोटि यहीँ पनि भनेको थिएँ जस्तो लाग्छ। र त्यो एउटा सिसाको घर बनियो र त्यो फाउन्डेसन जुन छ त्यो फाउन्डेसनमा चाहिँ त्यस्तै केही ग्लास आइटम होइन, केही तपाईँको चाहिँ नि लाइट जल्ने आइटम राख्यो भने चाहिँ भोलि यहाँनिर मान्छेहरू टुरिस्टको सङ्ख्या पनि थुप्रो बढ्छ, त्यसले गर्दाखेरि त्यो गरौँ होला भनेर मैले भनेको थिएँ। अब त्यसमा अब सहमति जुटेको रहेनछ होइन, अध्यक्षज्यूले अहिले जुन भन्नुभयो ठिक छ। अब पब्लिकको माग प्रहरी चौकी बनाउने हो भने प्रहरी चौकी बनाऊ होइन, तर के गरौँ भन्दाखेरि होइन, किनभने यहाँहरूको मागभन्दा दायाँ बायाँ हामी गर्नै मिल्दैन होइन।
जनताको प्रतिनिधि भइसकेपछि जनताले एउटा कुरा चाहेको छ, तपाईँहरूलाई आलु चाहिरहेछ, मैले पिँडालु दिएर त हुँदैन होइन, त्यसको समस्या बन्दैन। त्यसले गर्दा तपाईँहरूलाई त्यो चाहिएको छ भने ठिक छ, त्यो बनाउँ। तर अहिले भर्खर जुन हाम्रो के अरे उहाँको मैले अभिव्यक्ति उसमा सुनेको थिएँ, यो कम्पाउन्ड जुन छ कम्पाउन्डलाई चाहिँ अलिकति फाल्टै बनायौँ भने, किनभने त्यो बनाउनुको कारण के छ भने प्रहरी चौकी हो, 24 घन्टा खुल्ला राख्नुपर्छ, तर विद्यालय त 24 घन्टा खुल्ला राख्ने कुरो भएन। अर्को कुरो कम्पाउन्डभित्र छ होइन, कम्पाउन्डमा ताला लाउनु पर्ने, के के लाउनु पर्ने, अनि कहाँ छ त चौकी भन्दा ऊ त्यहाँभित्र छ भनेर त्यो राम्रो पनि भएन। र प्रहरी चौकी चाहिँ खुल्ला नै हुनुपर्छ, जति सक्दो धेरै मान्छेले होइन सहज तरिकाले 24 घन्टा एक्सेस हुने ठाउँमा राख्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि यो कम्पाउन्डलाई होइन अब यसरी चाहिँ सीमाङ्कन गर्न अहिले हामी जाउँ, सहमति भइसकेको छ। र यहाँहरूको माग होइन प्रहरी चौकी बन्नुपर्छ भन्ने कुरामा म सिरियस छु। र म के प्रतिबद्धता जाहेर गर्छु भने यो आगामी तपाईँको बजेटमा मेयर कोषबाट म 10 लाख रुपियाँ पनि राखिदिन्छु त्यहाँ है, त्यो गर्नु। र अब यो कसले के गर्यो कसले के गर्यो भनेर चाहिँ तपाईँको भनिहिँड्नु त्यो उचित हुँदैन भनेर अघि अध्यक्षज्यूले पनि भन्यो, त्यतातिर पनि नजाउँ। अहिले गएर चाहिँ हामीले कहाँनिर चाहिँ होइन गर्ने हो त्यो हेरौँ होइन, त्यस पछाडि त्यसतर्फ लागौँ र यो निर्माण गर्नका लागि म पनि सहयोग गर्छु होइन, अहिले मैले भनिहालेँ। र अब थुप्रै कुरा गर्नु छ, यहाँ हामीले ड्रेन बनायौँ, अब यहाँ टाइल बिछाउँ होइन, तपाईँहरूलाई मैले भनिरहेको छु अब यतातिर कफी सपहरू खोल्नुहोस्, बिस्तारै मान्छेको आगमन थुप्रो हुन्छ होइन, उहाँहरूलाई चाहिँ यसो हेर्ने जाने मात्रै भन्दा त यसो बसेर केही खाने कुराहरू पनि होस्, यो पनि गरौँ, के छ होइन, तपाईँ हामी मिल्यौँ भनेदेखि विकास त भइहाल्छ नि, मन मिलाउनु चाहिँ गाह्रो रहेछ क्या।
सर, यो विद्यालय माथि टुङ्ग्याउनु पनि छ।
र यसलाई अन्यथा पनि नमानिदिनु होला, कहिलेकाहीँ घरमा पनि होइन जोसँग जीवन बिताउँछु भनेर तपाईँको चाहिँ हामी हिँडेका हुन्छौँ नि, श्रीमान श्रीमती बिचमा पनि मनमुटाव हुन्छ भने घरमै त हुन्छ भने, अब हामी त यहाँ विभिन्न विचारधाराबाट आएछौँ होइन, विभिन्न खालका चाहिँ हाम्रो एजेन्डाहरू बोकेर आएछौँ। अब उहाँको एजेन्डा प्रहरी चौकी पनि रहेछ पहिला चुनावको बेलामा, फेरि एजेन्डा पुरा नगर्ने जनप्रतिनिधिले जनताले मन पनि पराउँदैन, त्यो अर्थमा उहाँको कुरा पनि तपाईँको चाहिँ नि सही छ र यसरी जाउँ, म त्यो भन्न चाहन्छु है त। नमस्कार, योभन्दा धेरै
प्रमुखज्यू, सबै उपस्थित अध्यक्षज्यूहरू, प्रमुख प्रशासक अधिकारीज्यू, पत्रकार साथीहरू, यो टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्कार है। तपाईँहरूको माग पुरा भएको छ, तपाईँहरूलाई बधाई छ। अब के हुन्छ भने अघि नगर प्रमुखज्यूले भन्नुभएको कुरालाई नगर प्रमुखज्यूले पनि मनन गर्नुहुनेछ, हामी पनि मनन गर्नेछौँ। किन जनताभन्दा माथि हामी कोही पनि छैनौँ, जनताभन्दा मुनि नै छौँ। जनताको आवश्यकतालाई सम्बोधन गर्न हामी आएका हौँ। त्यसैले गर्दाखेरि छलफल हुन्छ कहिलेकाहीँ, ल यो छलफल भएको विषयवस्तुलाई नाकमा ताला लाउने, घाँटीमा चाबी लाउनेहरूलाई चाहिँ तपाईँहरूले मुर्दाबाद भन्नुहोस्, खबरदार गर्नुहोस्। छलफल र बहस भएका विषयवस्तुहरू कोही चाबी चोर पनि होइन है, कोही ताला फोहोर पनि होइन है। तपाईँलाई फेरि पनि भन्छु, यो गरेर नगरौँ। प्रमुखजी हाम्रो बहस भएको कुराले त ठिक छ त, बहस भयो होइन, अघि उहाँले भनिसक्नुभयो, त्यो त घरभित्रको झगडालाई बाहिरकोलाई आगो लाउनेहरू चाहिँ फटा हुन्। त्यहाँ झगडा हुन्छ भित्र, हामी फटा हुन्छ। जसले त्यो गर्दछ त्यसलाई फटा भनौँ र नगर प्रमुखज्यूले सही काम सही पाइला अगाडि बढाउनु भयो भने हामी उहाँका पछि पछि हिँड्छौँ। उहाँले कहिलेकाहीँ गर्नु भने हजुर खबरदार है भनेर हामी चाहिँ भन्न चाहिँ बाँकी राख्दैनौँ। यो कुरा पनि तपाईँलाई मलाई जानकारी गर्न चाहन्छु, किनभने हामी एउटै संस्थामा छौँ, नगरको विकास गर्ने उद्देश्यका साथ हिँडेका छौँ। त्यही भएर नगर प्रमुखज्यू अहिले प्रमुख भएर आउनु भएको छ, म उपप्रमुख भएको छौँ, वडाध्यक्ष भएको छौँ। सोपानक्रमको जिम्मेदारी छ, त्यो पुरा गर्दै जाने क्रममा भएका बहसहरूलाई फेरि पनि तोडमोड नगरिकन चौकी बन्ने कुरामा हामी लागौँ। अरू नगरका अरू थुप्रै बहसका विषयवस्तु छन्, त्यो भित्री हामी छलफल गर्दै जान्छौँ। भित्र छलफल भएका कुराहरूलाई नकारात्मक नगरिदिनको निम्ति आग्रह गर्दै अब प्रमुखज्यूले भनिहाल्नुभयो, उहाँका पछि पछि जाउँ, हेरौँ के के रहेछ बुझौँ। धन्यवाद।
ल तपाईँ र म नै स्टेक होल्डर परियो मेन।
प्राविधिक चाहिँ खै हो अध्यक्ष मेयर साहब, खै अब प्राविधिकलाई पनि बोलाउँ न, खै
ट्याङ्कीलाई चाहिँ यसो घेरिदियो कि
ठिक छ,
यो स्वास्थ्यको
यो लाइट चाहिँ यतै बनाउँ न होइन, यस्तो गरेर ठ्याक्क होइन, यता आउनु त यसो गरी जाउँ।
लाइट यतै हुन्छ, लाइट यतै।
होइन, यसरी जाउँ, यसरी म हिँडेको हिँडेकोमा आउनु है। यसरी जाउँ, यो यताभित्र पास भएन, यसो गएर यो यहाँसम्म लिएर यहाँदेखि यसो घुमाएर यसो लैजाउँ नि त, होइन है?
हुन्छ हुन्छ, ठ्याक्कै हो। यसरी
त्यसो गरौँ, त्यसो गर्दाखेरि ऊ पनि हुन्छ।
यो पनि
यो उता भयो, यो त उता यो त यतैको हो नि त, ठ्याक्क गयो।
यहाँ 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 ठोकिन्छ, यहाँ ठोकेपछि अनि यसरी बाहिर त्यो भएपछि मान्छे यहाँ छिरिराख्ने पनि भएन नि त। स्वास्थ्यमा पनि आउँछ नि त, प्रहरीमा भन्दा स्वास्थ्यमा मान्छे आउँछ।
यसलाई भित्रै, यसलाई बाहिर निकाल्नु।
अनि त्यो घेरिएपछि त यहाँ मान्छे आउने पनि भएन। यहाँ कहीँ अब बच्चाहरूले भरे यो बत्ती फुटाइदेला के गरिदेला।
त्यसो गर्दाखेरि चाहिँ यो बार जुन छ नि, यो बारलाई चाहिँ उकाएर ल्याउनु भयो होइन, त्यो त ठेकदारको हो होइन, त्यसलाई गरौँ अनि त्यसलाई नपुगेको लगाउँ, भइगयो, सकियो। ल, अत्यन्त राम्रो।
अब प्राविधिक इस्टिमेट निकाल्नु पर्यो।
ल ल, धन्यवाद छ। ल, तपाईँहरूलाई पनि धन्यवाद छ। ल ल ल, अब यो विषय सबै मिल्यो है। जित जनताको भयो, जित जनताको भयो, तपाईँहरूको भयो, जनताको जित हुनु पनि पर्छ।
हाम्रो त हाम्रो भइसक्यो।
ल ल, हात मिलाऊ, हात मिलाऊ। कति कति उठ्ने मात्रै राम्रो, यो त राम्रो होइन।
राम्रो आयो, राम्रो आयो।
ल ल ल, सबैजनालाई है, तपाईँलाई पनि धन्यवाद है कोअर्डिनेसनको लागि।
नरेशी कता गयो? हाम्रो हाकिम साहबलाई धेरै धेरै, अम्बिका सरलाई धेरै धेरै धन्यवाद।
ल ल, सबैले हात मिलाऊ, हात मिलाऊ।
फुल गयो, फुल हेरौँ हौ।
है, भइगयो त यति भए। ए ल, ल, बजेट बनाउनु पर्छ, छिटो गर्नुपर्छ। जे होस्, आज बिहान सकारात्मक छ त्यो पनि।
होइन भइसक्यो।
ल, एउटा सामूहिक तस्बिर लिउँ कि क्या अब? ल ल, उतै लिउँ, त्यहाँ लिउँ। ल ल, आउनु त, यहाँ लिउँ है।
फुल चाहिँ हेरेर हिँड्नुमा, फुल फुल भएको छ, फुल हेरौँ न।
अब के फुल हेर्नु, चौकी हेर्नु।
ए अहिले हाम्रो सुन दोकानको पनि आन्दोलन छ नि त हौ।
यस्तो मौका त
के को हौ, नगरौँ है फेरि।
आउँदैन।
हुँदैन। ल ल, आउनु न यता, यहाँ आउनु।
राम्रो आउँछ, सुन्दर फोटो आउँछ।
ल, यहाँ यता आउनु न। हो, त्यहाँ बस्नु, त्यहाँ बस्नु। ल, यहाँबाट एउटा खिचिदिउँ। ल,
एक दुईजना बस्नु, तिमीहरू आऊ, तिमीहरू
यो
आऊ आऊ न, एक दुईजना आउनु।
कहिलेकाहीँ लोकतान्त्रिक अभ्यास हो, भइहाल्छ।
आजदेखि एकता भएको।
ल, अब बजेट छिटै
जय धरान।
है त। धन्यवाद। ल, हस्, ल है सबैजना। कहाँ छ त चिया? हो र, ल आउनु आउनु, अघिकै बैठक हलमा जाउँ। आउनुहोस् आउनुहोस् आउनुहोस्, अघिकै बैठक हलमा।
के छ तपाईँ?
नमस्कार नमस्कार हजुर, तपाईँसँग हात पनि मिलाएँ, आराम कुशल हुनुहुन्छ हजुर?
नमस्ते, म एकदम आराम कुशलै छु।
यहाँको विषय अलिकति केही सुल्झियो भन्ने कुरा आएको छ अलिकति हजुर।
यहाँ जनताको आवश्यकतालाई सम्बोधन गरेको हो, कसैको हारजितको प्रश्न होइन।
अँ अँ हजुर,
जनताको माग जित्यो त्यो पुरा हो, त्यति त अरू के छ र।
अलिकति जानकारी गराइदिनुहोस् न उपाध्यक्षज्यू अलिक।
अब यो अहिले प्राविधिक हिसाबले यसलाई चाहिँ नि यो स्वास्थ्य चौकी र प्रहरीको भवनको छुट्टै कम्पाउन्डिङ गर्ने भन्ने छ, यसलाई अर्कै कम्पाउन्डिङ गर्ने भन्ने छ। त्यो राजनीतिक सहमति भयो। अब प्राविधिकले बाँकी नापजाँच हिसाब किताब गर्छ, मूल्य कति लाग्छ, पैसा कति लाग्छ, कस्तो बनाउने कुरो प्राविधिकले बनाउँछ।
प्राविधिकले बनाउँछ सहज तरिकाले या
यो जनताको आवश्यकतालाई सहज ढङ्गले सम्बोधन गरेन भने त नि जनताले त उपचार गरिहाल्छ नि तपाईँ हामीलाई, होइन र?
तर सहजीकरण र पहिले नै सहमतिका साथ बढ्नु भएको त पहिले नै राम्रो हुन्थेछ है।
त्यो हुन्थ्यो, त्यसो भएन र त बिग्रेको यहाँ। त्यसले गर्दा म अहिले के भन्दैछु भने विधिलाई स्थापित गर्ने, नगरपालिकाको काम कारबाहीलाई संस्थागत गर्ने, यो दुईवटा कुरा भएपछि कसैको रिसिपी छैन हाम्रो।
अह हजुर हजुर
नगर प्रमुखज्यू पनि सम्मान छ, वडा अध्यक्षहरू पनि सम्मान छ।
अह
जब विधि मिचिन्छ, जब संस्थागत हुँदैन, त्यही मनबाट सुरु हुने त हो।
हजुर।
ल धन्यवाद।
धरान 16लाई यहाँनिर आपराधिक क्रियाकलापहरू घट्ने विषयहरू पहिले नै उठेको।
होते होते भएर चौकीको माग यहाँ जनताले गरेका थिए, त्यो माग पुरा भयो, पुरा हुन्छ र पुरा हुनेछ।
हजुर, पुरा हुन्छ।
हस्, धन्यवाद।
हस्
उपप्रमुखज्यू,
हजुर।
ल, यहाँ उहाँले दर्शक महानुभावहरू केही कुरा राखिदिनु भएको छ।
आजको सामूहिक तस्बिरले यहाँहरूको एकताको, अब एकता भएर चाहिँ धरानको विकासमा जाने भन्ने कुरो हो।
धरान यस्तो धरान एक हुनुपर्छ भन्ने मेसेज छ। यो मेसेजलाई नेतृत्वले कुन रूपमा लिने हो त्यो चाहिँ अब नेतृत्वमा भर पर्छ, तर हामीले त्यो कुरालाई एप्रिसिएट गरेर हामी जानुपर्छ जस्तो मलाई लाग्छ। धरानको विकास र समृद्धिको निम्ति सबै एक भएर जानुपर्छ, धरानका सबै काम कारबाहीलाई संस्थागत गर्नुपर्छ र विधिलाई स्थापित गर्नुपर्छ। धरान जुरुक्क उठेर अगाडि बढ्छ, त्यो त्यही नै हो। म त्यही आशा गरौँ, अरू धेरै शङ्का नगरौँ, उठ्नु पर्यो।
आजको तस्बिर जस्तो सबै उठ्नु पर्यो होइन?
हस्, धन्यवाद। हस् हस्, thank you. अघि मैले भनिसकेको
म खुवाइसकेँ।
भोलि भोलि होइन, भोलि त्यो सुन्नु न, म इन्सोडालाई भनिदिन्छु, म भनिदिन्छु भोलि इन्सोडालाई भनिदिन्छु, इन्सोडा म भनिदिन्छु, इन्सोडालाई भनिदिन्छु।
हजुर
मेरोको पछि पछि हिँड्दै हुनुहुन्छ नि त इन्सोडा। सेलीहरू ठिक छ नि?
नरेश शिवरामज्यू पनि आउनुहुन्छ। विशेष म उहाँहरूसँग केही कुरा लिएको छु।
तपाईँको बाइक कहाँ छ हौ?
नसोध्नु
ल यस्तो छ, म अध्यक्षज्यूसँग एक मिनट समय मागेँ।
अहिले अहिले उहाँ उपज्यूले भनिसक्नुभयो कि अहिले फेरि त्यो बोलीहरू तलमाथि हुन्छ है, प्लिज
नमस्कार। एक मिनट, एक मिनट अध्यक्षज्यू, एकै मिनट मात्रै हुँदैन अध्यक्षज्यू। म तपाईँसँग त्यति लामो संवाद गरेको मान्छे, त्यति लामो संवाद गरेको मान्छे होइन, इलामदेखि आएँ है, पक्कै त्यस्तो हुँदैन।
होइन, म लामो धेरै नबोल्नु हजुर तपाईँ। हजुर उहाँसँग इलामबाट आउँदा राम्रो बोलचाल भएको छ। हाम्रो युवा भाइ 15 नम्बरमै बसेर पढ्नु भएको, राम्रो चिनजान छँदैछ।
अह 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 हजुर हजुर हजुर।
सर्टकट भनौँ न के भएको कुरा भनौँ ल।
अब अध्यक्षज्यू, यहाँको जुन समस्या थियो, एक किसिमको समस्या उत्पन्न भएकै थियो, आज चाहिँ सबैजना तपाईँहरू जनप्रतिनिधि पनि आउनुभएछ।
हजुर
समस्यालाई समाधान गर्नको निम्ति धेरै पहिले सहजीकरण गरेको भए हुने थिएछ, अलिक ढिलो भयो होइन अध्यक्षज्यू?
होइन, यसो धन्यवाद।
हजुर।
हामी कहिले पनि आगोमा पेट्रोल घिउ थप्ने छैनौँ।
अँ अँ
जुन प्रकारले बाहिरबाट यो छ नि भनाइहरू त्यो सरासर गलत हो।
हजुर।
धरान आफ्नै हिसाबले नेपालको नमुना रूपमा सञ्चालित छ। त्यसमा उदाहरणीय हेर्नु अहिले यो बहुजातीय बहुभाषिक चाहिँ विद्यालय बन्दैछ, बनिसकेको छ।
हजुर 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 अध्यक्ष।
चौकी बन्नुपर्ने, यो बन्नलाई कुनै खटपट छैन, बुझाइ अलिक फरक भएर तलमाथि भएको मात्रै हो।
अँ अँ
कसै कसैले चाहिँ नि आगोमा घिउ थपिदिए मात्रै हो, तर त्यो होइन। त्यही कारण हाम्रो पनि नगर प्रमुखज्यूसँग बन्नुपर्छ, जो सम्बोधन भएको कुरा सुरु भएको कुरा अन्त्य हुनुपर्छ। हामी सेवक हौँ, शासन गर्ने होइन भनिरहने क्रममा विधि, सिस्टम, प्रक्रिया र कानुन सङ्गत जाउँ भन्ने कुरा मात्रै हो।
हजुर।
त्यसमा आज नगर प्रमुखज्यूले सम्बोधन गर्नुभएको छ। जनता जनार्दन, जनताभन्दा ठुलो केही होइन, जनता काम गर्नु हामी आएका हौँ।
अँ अँ हजुर
मैले स्वतःस्फूर्त ढङ्गले यसको घेराबारा गराएर बन्नुपर्छ भन्नुभएको छ।
हजुर।
हाम्रो खोज पनि त्यही थियो।
आज अध्यक्षज्यू अत्यन्तै राम्रो तपाईँहरू जुन किसिमले बहुभाषिक पाठशालाको अगाडि उभिएर एउटा ठुलो मात्रामा जनप्रतिनिधिको उपस्थिति र प्रहरी लगायतको एउटा तस्बिर देखियो जुन यहाँ, यही किसिमले अब धरान नगर सधैँभरि अगाडि बढिरहन्छ अध्यक्षज्यू?
हजुर बढिरहन्छ। जस्तो बुझाइ के छ भने नि, मान्छेको बुझाइ फरक हुनसक्छ।
अँ हजुर
धरानमा म जो 74 सालदेखिको निर्वाचित, हामी टिमका अध्यक्ष 8-9 जना छौँ।
हजुर हजुर अध्यक्ष।
अब हामी चुनावबाट आइसके पछाडिको एकता जुन प्रकारले थियो, हिजो पनि फरक फरक पार्टीको फरक फरक सङ्ख्यामा थियौँ। त्यसो हुँदा 76 पछाडि अलिक फरक ढङ्गले आयो।
हजुर।
79मा स्वतःस्फूर्त फरक हो। What is change?
अँ
परिवर्तनको चाहिँ नि मूल्य मर्म अनुसार स्थानीय तहहरू पनि सञ्चालनमा रहन्छन्, नेतृत्व पनि परिवर्तन हुन्छ।
हजुर हजुर
त्यसो हुँदा कहीँ कतै त्यो ढङ्गले कोही मसँग रिसाएको होला, मेरो पार्टीसँग रिसाएको होला, कोही कुनैसँग रिसाएको होला।
हजुर।
त्यसो हुँदा त्यो रिसाएर जानेर मसँग के स्वार्थ पुरा भएन अथवा मैले के मानिनँ होला, म व्यक्तिको काम गर्नु गएको होइन।
अँ हजुर।
संविधानको मूल्य मर्म अनुसार हामीले स्थानीय सरकार सञ्चालन ऐनभित्र काम गर्दाखेरि हामी फरक काम गर्दैनौँ। कानुनले, विधिले, सिस्टमले त्यो दिएको कुरा मात्रै गर्छौँ। त्यसो हुँदा कसैले व्यक्तिगत स्वार्थलाई आएको हुनसक्छ, त्यतिखेर मसँग अलिकति टाढिएको हुनसक्छ। ती टाढिएका साथीहरू चाहिँ अहिले आएर 79मा नगर प्रमुख स्वतन्त्र आउने बित्तिकै अब हामी केही गर्छौँ भन्ने हिसाबले नगर प्रमुखलाई चिमोट्ने, यसो गरौँ उसो गरौँ, अनि जहिले हाम्रो विरुद्धमा बोल्ने खालको त्यो प्रक्रिया चलिरहेको छ। त्यो लामो जाँदैन। अहिले चाहिँ के छ भने 5वटा बजेट बनेकोमा 3टा बजेट सकियो। आर्थिक वर्ष 82-83को बन्दैछ, 83-84को बन्छ। त्यो पछाडि तेरिने तेरिन्छ, दोहोरिने दोहोरिन्छ, फेरि आउने आउँछ, कोही अपग्रेड हुन्छ। त्यो त यात्राको क्रममा रहने भेट्ने नै हो। त्यसो हुँदा हामीमा हेर्नुहोस् खटपट छैन।
हजुर।
खटपट केमा हुन्छ भन्दा संविधानले दिएको अधिकार अनुसार स्थानीय सरकार सञ्चालन ऐनमा रहेर विधि सिस्टम प्रक्रिया अनुसार सञ्चालन गरौँ भन्ने हाम्रो भनाइ।
हजुर।
तर के हुन्छ भने यसरी हुँदैन, यो वेलफेयर सोसाइटी सामाजिक संस्था चलाए जस्तो चलाउँ भन्ने खालको पनि एउटा ग्रुपले समूहले त्यो खालको आकाङ्क्षा चाहना गर्छ, तर त्यो हुन सक्दैन।
हजुर। हजुर। अँ
जसकै कारणले त्यसको कारणले आजसम्म केही खटपट हाम्रो बाहिर भएको छैन नि। जसरी अब यो हेर्नु, अहिले यहीँ देखियो नि 3 दिन अगाडि संसारमा भाइरल संसार गरिरहेको थियो, त्यो के भयो त? अहिले नगर प्रमुखज्यू आउनुभयो, हामी हिजो अस्ति पनि आएको थियौँ, हिजो पनि आएका थियौँ, अस्तिको दिन पनि आएको थियौँ। काम हुनुपर्छ, बन्नुपर्छ। 16 नम्बर चौकी चाहिन्छ र त 15 नम्बर वार्डमा 2टा चौकी बनाएको छ मेरो कार्यक्रममा, भवन बनायो, अब एउटा बनाउने प्रयत्न लागिरहेको छौँ भने 16 नम्बर यत्रो भूगोलमा जनसङ्ख्यालाई एउटा चौकी चाहिँदैन र।
हो हो। अँ अँ
त्यसो हुँदा जनता प्रहरी साझेदारी अभियान अन्तर्गत प्रहरी चाहिन्छ, सङ्घीय सरकारको गृह मन्त्रालयको मातहतको आवश्यक छ, हामीलाई मेरो सुरक्षाको लागि चाहिन्छ, नगर प्रमुखलाई सुरक्षा चाहिन्छ, मलाई चाहिन्छ भनेर जो बन्दै गरेको कुरा बन्नुपर्छ भन्ने कुरा हाम्रो थियो।
अँ हजुर।
आज नगर प्रमुखज्यूले आउनु भएर हामी वडा अध्यक्ष उपमेयरहरू हामी उहाँको विरुद्धमा हामी लागेको होइन, यो बन्नुपर्छ है। नगर प्रमुखज्यूले अहिले आएर हामी यसो गर्नु हुँदैन भन्नुहुँदा हामी भन्थ्यौँ, अनुरोध गर्थ्यौँ नगर प्रमुखज्यू बन्नुपर्छ है भन्ने कुरा यति मात्रै थियो।
हजुर।
उहाँले स्वतःस्फूर्त ढङ्गले घोषणा गरिदिनु भयो, कति आनन्द भयो, 16 नम्बरवासी जनताहरू हर्ष उल्लास लिनुभयो। त्यसो हुँदाखेरि त्यस्तो फरक केही पनि छैन हजुर।
हजुर, अध्यक्षज्यूलाई अलिकति समय मागे, अब अन्तिममै आएँ अध्यक्षज्यू। अब धरानमा चाहिँ स्वतन्त्र मेयर एकजना हुनुहुन्छ, अनि अन्य चाहिँ दलका प्रतिनिधिहरू हुनु भएर अलिक गाह्रो भयो भन्छन्, यो वास्तवमा के हो अध्यक्षज्यू?
त्यस्तो होइन हजुर, त्यो बाहिरबाट भनेर त्यो बुझाइ त्यो खालको त्यस्तो होइन। हामीलाई नेपालको संविधानको धारा 296 अनुसार हामी काम गर्ने हो।
हजुर।
काम गर्ने क्रममा प्रदेश सरकार सञ्चालन ऐन 2075 बन्यो, स्थानीय सरकार सञ्चालन ऐन 2074 बन्यो।
बन्यो।
त्यहाँ टेकेर काम गर्दा हामीलाई दिएको स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेर काम गरिरहँदाखेरि को स्वतन्त्र, को दल, को पावरफुल भन्दैन हजुर। त्यहाँ चाहिँ सिस्टम प्रक्रियाले काम गर्नुपर्ने हुन्छ। त्यो भन्दा चाहिँ बाहिर यसरी अवहेलना गर्यो कि भन्ने सोचै होला, तर त्यस्तो हुँदैन। नेतृत्व गर्दाखेरि नगर प्रमुख अभिभावक हामी जम्मा 29 30जना मध्येमा 29जना फरक छौँ अहिले अरूको भनाइमा।
हजुर। अँ हजुर।
तर हामी निर्वाचनमा आइसकेपछि 20जना वडा अध्यक्ष, 2जना मेयर 22जना, 8जना चाहिँ नि कार्यपालिका सदस्यहरू 30जना हुन्छ।
हजुर।
30जनामा उहाँ एकजना हुनुहुन्छ भने हामीले कहिले पनि त्यो शब्द बोल्नु, हामी ट्याक्कै विधि प्रक्रिया सिस्टम अनुसार स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 को दफा 12, 16 त्यहीभित्र रहेर काम गर्छौँ। हामी त्यो अनुसार काम गरेका छौँ।
हजुर।
कहीँ तलमाथि कहिले कहिले चिप्लेर यताउता जाँदाखेरि हामी छलफल गर्छौँ, बहस गर्छौँ, त्यति मात्रै हो।
हजुर।
तर त्यसलाई चाहिँ बुझाइ चाहिँ बाहिरबाट अन्यले चाहिँ स्वतन्त्र मेयरलाई हेप्यो, एकजनाले मात्रै हेप्यो, त्यो खबरदार त्यो हुँदै होइन हजुर।
अँ
हामी उहाँ विद्यार्थी अहिले उहाँको पदीय प्रोटोकल नगर प्रमुख, हामी वडा अध्यक्ष।
हजुर। अँ ओहो। अँ
यसो हेर्दाखेरि उहाँलाई अहिले 3 वर्षको यात्रामा अध्ययन गर्दै हुनुहुन्छ।
अँ
हामीले त्यही संविधान स्थानीय सरकार सञ्चालन ऐन 9 वर्ष पढ्दैछौँ अहिले।
अँ
अझै म त्यति पूर्ण पास भएको छुइनँ, म रिपिट पढ्दैछु।
अँ अँ
त्यसो हुँदा नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, कार्यपालिका सदस्य हुनेहरूले मेरो काम कर्तव्य के अधिकार के भन्दा नेपालको संविधान पढ्नु पर्यो।
अँ
संविधान पढिसकेपछि त्यो स्थानीय सरकार सञ्चालनमा भएका अधिकार प्रयोग गर्नको निमित्त लिक छुट्नु हुँदैन।
अँ हुँदैन।
त्यसो त्यो छुट्दै जाँदाखेरि कहीँ यसो छलफल बहस हुँदाखेरि बाहिरबाट ल हेप्यो, स्वतन्त्र मेरो एउटा मात्रै भन्ने बुझाइ हो, त्यसो खबरदार त्यो भएकै छैन।
अँ अँ
नगर प्रमुखज्यूसँग हामी प्रत्येक बजेट बनाएकै छौँ। यो बजेट अलिक समय छलफल, सिलिङ र स्रोत निर्माणको अवधि अलिक कम भएको कारणले ढिला भएको। अब यो हामी समयमै फेरि पनि यसको नगरसभा यहाँको धरानको गर्छौँ, बजेट पास गर्छौँ।
हजुर।
नगर प्रमुखज्यूलाई पनि आवश्यकता छ, हामीलाई पनि आवश्यकता छ, सबैले चासो छ, त्यस्तो विभेदपूर्ण छैन हजुर।
यो चाबी फुटाउन या चाबी तोड्न आवश्यकै थिएन रहेछ होइन अध्यक्षज्यू?
यो हजुर यस्तो छ अलिकति के भने उहाँ व्यस्तता, उहाँको हरेक क्यालेन्डर छ नगर प्रमुखज्यूको।
अँ हजुर।
अब हामीलाई वडा अध्यक्षलाई त्यो कार्यकारी जिम्मा दिएको हुँदा हामी वडाकै काम गर्दा व्यस्त हुन्छौँ।
हजुर।
उपमेयरज्यू संविधानले दिएको अधिकार अनुसार अनुगमन तथा न्यायिक समितिमा व्यस्त।
हजुर।
त्यसो हुँदाखेरि हाम्रो भेटघाट अलिक पातलै हुन्छ, किनभने संविधानले तैँले यो गर, अध्यक्षले यो गर्ने, मेयरले यो गर्ने, उपमेयरले यो गर्ने, अधिकारै क्षेत्र अधिकार तोकिसकेको छ। त्यसो हुँदा नगर प्रमुखज्यू भनेको सरकार प्रमुख, हामी सबैको अभिभावक। उहाँले सेड्युल अनुसार काम गर्ने क्रममा अलिक भेटघाट कम भयो हाम्रो।
हजुर।
त्यसो हुँदा जनताहरूसँग भेटघाट पनि कम भयो होला, कसले के सुनाइदियो कसले के सुनाइदियो, रोक भन्ने आदेश गयो होला उहाँको। रोक्दाखेरि काम गर्दा गर्दा किन रोक्यो भनेर त्यो तलमाथि भएर चाबी चाहिँ नि उहाँले पनि चाबी दिनु अलिक ढिलो अब बिर्सिनु भयो होला, खबर पुगेन होला, त्यही मात्रै भएर चाबी केही फुट्न गएको र आज चाबी स्वतःस्फूर्त चाबी विधिवत त्यो फुटेको होइन, त्यसलाई जुटेको हिसाबले नयाँ चाबी लाएर सिस्टम प्रक्रिया अनुसार गएको देखियो।
नयाँ चाबी आयो।
हजुर त्यस्तो छ हजुर।
हजुर, हस्, नमस्कार, धन्यवाद, नमस्कार हजुर।
हस् हस् हजुर हजुर ठिक छ हजुर। अब केही तलमाथि हुनु सुन्नेले र हजुरले प्रचार गर्ने क्रममा यसलाई आउट चाहिँ जनता समक्ष पेस्ने क्रममा मिलाएर गरिदिनु होला हजुर। यो मैले बोलिरहँदा मलाई चाहिँ नि अखण्डको कमेन्टहरू आउँछ, त्यो नआइदियोस् हजुर, त्यो नआइदियोस्, कृपया म अनुरोध गरेँ।
अह हस्, धन्यवाद हजुरज्यू, धन्यवाद।
हस् हस्।